सरोकारित विषय नै होइन। सम्मानित सर्वोच्च अदालतले मलाई तपाईँहरू निर्णय पनि पढ्ने गर्नुहोस् होइन।
बाटो म्याद छ त्यसमा।
म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरू सम्मानित सर्वोच्च अदालतको आदेश यहाँ छ, यो प्रतिलिपि तपाईँहरूलाई उपलब्ध गराउँछु म, तपाईँहरूले पढ्नुहोस्। हाम्रो निर्णय के भन्छन् प्राप्त गरिसकेपछि हामी निर्णय मन्त्री परिषद कार्यालय अथवा मेरो अफिसले प्राप्त गरिसकेपछिको 24 घन्टा भनेको छ। यसमा तपाईँले होइन पत्रै प्राप्त भइसकेपछि होइन, बाटो म्याद स्याद हामी जान्दैनौँ, पत्र प्राप्त भइसकेपछि।
होइन, बाटो म्यादको।
तर मलाई पत्र नप्राप्त भए पनि म आफै इनिसिएसन लिएर तपाईँको सभामुख के अरे प्रदेशसभा सचिवालयलाई फोन गरेको छु, त्यसको रेकर्ड छ मसँग। मैले सामान्य के अरे माननीय प्रदेश प्रमुखको कार्यालयलाई फोन गरेको छु, फेरि दुइटैलाई फोन गरेको छु, मैले मान्यज्यूलाई पनि फोन गरेको छु, प्रदेश प्रमुखलाई, अधिकृतलाई पनि फोन गरेको छु। तपाईँले फोटोकपी मात्रै पठाइदिनुभयो भने पनि म त्यसैमा तोक लाउँछु। अनि त्यसपछि फोटोकपी आयो, त्यसपछि मैले त्यसमा तोक लाएँ कि सम्मानित के अरे मान्य प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त प्रतिलिपिको आधारलाई नै आधार मानेर तपाईँको चाहिँ नि अब 3 बजे प्राप्त भयो भनेपछि 3 बजे त लेख्नु पऱ्यो, किन समयसँग जोडिया छ नि त, यो घन्टासँग जोडिया छ नि त, 24 घन्टा भनेको छ नि त। त्यसो भए त हामी त घन्टा त लेख्नु पऱ्यो नि त। मलाई कति बजे फोटोकपी पनि प्राप्त भयो भनेपछि 3 बजे प्राप्त भयो र 3 बजे प्राप्त गरेको पछि 4:30 बजे 1.5 घन्टा लाग्यो हाम्रो यो सबै तयार गर्न। 1.5 घन्टामा दर्ता गराइवरी मेरो कर्मचारी तपाईँको चाहिँ सचिवालयबाट सचिवजीले नै तोक लाएर उहाँले 4:30 PM तपाईँको चाहिँ उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो भइसकेको छ। विश्वासको मत म मेरो प्राप्त गर्ने सम्भावना प्रबल छँदैछ भन्ने चिज तपाईँहरूको बिचमा राख्दै अरू केही जिज्ञासाका केही विषयवस्तुहरू छ भने मेरो सबै दलसँग सकारात्मक कुराकानी भएको थियो। म तपाईँलाई पटक पटक अस्ति पनि पत्रकार सङ्घमा के भनेको थिएँ भने सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि तपाईँसँग बसौँला, संवाद गरौँला भनेर दलका नेताहरूको अभिव्यक्ति आइसकेपछि मेरो आज पनि मैले टेलिफोनमा विभिन्न दलका नेताहरूसँग कुरा गरेँ। हुन्छ, तपाईँ विश्वासको मत त पहिला के अरे सदनमा त जानु पर्यो नि भनेर भनिसकेपछि मैले उहाँहरूकै तपाईँको चाहिँ नि विश्वासको आधारमा म सदन फेस गर्ने, सदनमा जाने भनेर निर्णय गरेँ। 4:20 बजे त त्यहाँको त्यहाँ दर्ता भयो। किन भन्दाखेरि मैले पत्र प्राप्त गरिसकेपछि त ड्राफ्ट गर्नु परेन। मेरो कार्यालयबाट मैले लिखित त्यहाँ तोक लगाएपछि त सचिवजीले तपाईँको आदेश दिनुभयो कम्प्युटर अपरेटरलाई, ल यो के अरे मुख्यमन्त्रीजीले लगाएको तोक अनुसार विश्वासको मत लिने तपाईँको चिठी ड्राफ्ट गर्नु। त्यसपछि मेरो टेबलमा आयो, मैले सिग्नेचर गरेँ। त्यसपछि तपाईँको चाहिँ नि एउटा कर्मचारी, हाम्रो मन्त्री परिषदको कर्मचारीले लिएर गएर तपाईँको चाहिँ प्रदेशसभा जानुभयो, प्रदेशसभाको सचिवलाई भेट्नुभयो। भेटिसकेपछि ल मैले यो ल्याएँ, फेरि अवधिभित्रै छ र उहाँले तपाईँको चाहिँ नि यो पत्र प्राप्त भएको, सूचना प्राप्त भएको, के अरे विश्वासको मत लिने सम्बोधन सहितको पत्र अनुरोध प्राप्त भएको भनेर उहाँले सही छाप दरपिट पनि गरिदिनु भएको छ। अब त्यसपछि पनि मैले फोन गरेँ अनि सामुजी कहाँ हुनुहुन्छ, सामुजी कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँले काठमाडौँ हुनुहुन्छ। अनि मेरो विश्वासको मत कसरी हुन्छ भोलि भन्दाखेरि उहाँ अहिले आउँदै हुनुहुन्छ अरे प्लेनमा भनिसकेपछि आइसकेपछि तपाईँको यो प्रक्रियामा जान्छ। दलले जुन जुन दललाई सहयोग गरेको छ विगतमा मुख्यमन्त्री सरकार बनाउन, उहाँहरू सबै दलमाथि हाम्रो आशा छ, विश्वास छ। नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई विश्वासको मत दिनुहुन्छ। अब भोलि बिहानसम्म त उहाँहरूले मलाई भन्नुहोला कि म तपाईँलाई दिन्छु दिन्न, किन भन्दाखेरि हामी रातभरि सल्लाह गर्छौँ, किनभने एक राति पनि समय त तपाईँको हामीहरूसँग भएन भन्ने उहाँहरूको तर्क थियो। सायद नेपाली कङ्ग्रेसको दलको बैठक पनि बस्यो होइन, मैले प्राप्त गरेँ, सूचना प्राप्त गरेँ। त्यस्तै अन्य दलहरूको बिचमा पनि परामर्श भइरहेछ भन्ने सूचना प्राप्त।